अनि दायाँतिरको घन्टी चिन्हलाई पनि थिच्नुहोस् ताकि सबैभन्दा पहिला तपाईले हाम्रो भिडियो अपलोड भएको जानकारी पाउनुहुनेछ। धन्यवाद।
www.pokharavoice.com।
जीवन मान्छे दुईटा तत्त्वले चल्छ, वासना र विवेकले। निर्लज्ज नेतृत्वको, निरस रसनाको, रन्डीको नाच हेर, जन अधिकारको डढाउनुको भाँच हेर, जब मान्छेले मान्छेलाई मान्छे गन्दैन तब कटकटाउँछन् मेरा बत्तीसे दाँत।
र तपाईँको घरमा को को हुनुहुन्छ? अब आम नागरिकलाई चाहिँ बताइदिनु न, तपाईँको आफ्नो परिवारमा को को हुनुहुन्छ?
सानो छ, सानो परिवार सुखी परिवार पनि भन्छ। सानो आम्दानीले चलेको छ। मेरो श्रीमती देशभक्त सरलाई मैले हाँसो गरेर सुनाइहालौँ। मेरो एकजना मात्र श्रीमती, एकजना श्रीमती, एकजना छोरा, एउटी बुहारी, एकजना नाति, एकजना नातिनी, यतिकै मेरो परिवार हो। सानै भन्नुपर्छ।
एकजना मात्रै श्रीमती भन्दाखेरि चाहिँ यसमा रहस्य आफै टाँसिएर आएको छ। खास किन भन्नुभयो? किन धेरै व्यक्तिहरूले चाहिँ धेरै श्रीमती बनाउने चलन थियो र तपाईँको जुन तपाईँले बिहा गर्ने समयमा कस्तो थियो?
होइन, अनि मैले व्यक्तिलाई आक्षेप त नलगाउँ, तर तपाईँको पोखरामा तपाईँलाई थाहा छ महान मुक्तिनाथ मोदनाथ प्रसिद्ध साह्रै ठुला प्रगतिशील प्रगतिवादी लेखक, उहाँहरूको बारेमा सोधिहाल्नु मैले भन्नै पर्छ, उहाँहरू स्त्री लम्पट मानिन्छन्, यो साँचो हो। फेरि के पनि हो भने उहाँको चाहिँ अरू कामले उहाँहरूको त्यो कलङ्क जस्तो मेटिएको पनि छ, जस्तो कि जुनको कलङ्क जुनको प्रकाशले गर्दा मेटिएको हामी मान्छौँ, त्यस्तै उहाँहरूको त्यो छवि अलिकति छोपिएको पनि छ उहाँहरूको राम्रो कामले गर्दा। तर भएको के छ त भने मान्छेले बिग्रेका छन्। अहिले भर्खरै एकजना ठुला दार्शनिक टाइपका मान्छे, कम्युनिस्ट नेकपाका मान्छे, सत्ताले लुटेरा भन्ने समूहको मान्छे पक्राउ परेछन्। राम्रा दार्शनिक हुन्, राम्रा लेखक हुन्, ठुला नेता हुन्, उहाँलाई पनि त्यस्तै ब्लेमिङ छ। यसै कारणले मैले मेरो आम श्रोताहरूलाई, आम दर्शकहरूलाई, मेरो पाठकहरूलाई निवेदन गर्न चाहेँ, मेरो एउटी मात्र श्रीमती भन्न खोजेँ।
तपाईँको परिभाषामा चाहिँ एकदम गहिराइ छ। हरेक व्यक्तिहरू चाहिँ हरेक मान्छेहरू एउटैसँग मात्रै सीमित रहन सक्दैनन् भन्ने कुरा पनि तपाईँकोबाट आउन सक्छ, आएको छ यो कलर।
होइन देशभक्त सर, मैले राखि नै हालेँ, त्यस्तो हो। अब हामीले सिधा सिधा कुरा गर्दा बीपी कोइराला हरेक हिसाब किताबले, राजनीति र साहित्य दुवै हिसाब किताबले हाम्रा महान आदर्श हुन् उनी। उनले ठाडै भनेका छन्, सिधै भनेका छन् उनकी श्रीमती सुशीलालाई, मैले सुशीलाले भनेको सबै कुरा मान्न सकेँ, तर परस्त्री गमन नगर भनेको कुराले मान्न सकिनँ भनेर उनले परस्त्री गमन गर्ने कुरालाई स्वीकारेका छन्। यो उहाँको महानता पनि हो। तर समयको क्रममा तपाईँ हामीले के बुझ्यौँ त? तपाईँ हामीले के बुझ्यौँ भने तपाईँ हामीले चाहिँ वात्स्यायन पढ्यौँ, हामीले चाहिँ फ्रायड पढ्यौँ, हामीले ओशो पढिरहेका छौँ। र यसबाट के सार निकाल्न सकिन्छ भने यो मामलामा एकनिष्ठ पति पत्नी हुने बेस हुन्छ। एकनिष्ठ पति पत्नी भएर पोखिँदै प्रेम ठिक ढङ्गले अघि बढ्छ र समाजमा विसङ्गति बढ्दैन। र अहिले चाहिँ पश्चिमा छाडा संस्कृतिको प्रभावले यसरी परस्त्री गमन बढेको छ भन्न मैले लाज मान्नुपर्छ जस्तो लाग्दैन, तर त्यस्तो गर्नु हुँदैन भन्ने नै मेरो भनाइ हो। बीपी कोइराला लिएर हामीले के पनि भन्न सक्छौँ भने भगवान् शिवले गरलपान गरे, पचाए, त्यस्तै बीपी कोइरालाको हकमा उनले पचाए होलान्, अथवा भूपी शेरचनले पनि थुप्रो बदनामी कमाएका छन्। सिधै भन्दाखेरि भूपी शेरचन अलिक बढ्ता यौन सम्बन्ध र बढ्ता मापसेकै कारण छिट्टै बितेका छन्। यस्ता कुराहरूबाट हामीले सिक्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँ अहिलेको अवस्थामा, यो वर्तमान अवस्थामा चाहिँ पोखरेली भन्न रुचाउनुहुन्छ कि अथवा म इलामको हुँ भन्न रुचाउनुहुन्छ?
होइन, म इलामतिर जाँदाखेरि इलामे नै हुँ, अनि पोखरामा बस्दाखेरि म पोखरेली नै हुँ। र इलामले मलाई जन्माएर हुर्काए मात्रै, र मैले एउटा पेसा व्यवसाय पेट पार्ने रोजगारी उपाय मलाई पोखराले दियो र म पोखराप्रति तुलनात्मक रूपले थोरै बढी मेरो जन्मथलोभन्दा कर्मथलोप्रति थोरै बढी कृतज्ञ छु भन्ने मलाई लाग्छ।
पोखरामा तपाईँको चाहिँ प्रेम विवाह भयो होइन?
हजुर।
अलिकति चाहिँ यसो मिठो कुरा सेयर गरिदिनु न, प्रेम विवाह कसरी भयो, तपाईँको भेट मानौँ भाउजूसँग कसरी भयो र भेट भइसकेपछि त्यो विवाहसम्म पुग्ने एउटा परिस्थिति, एउटा चाहिँ जुन एउटा त्यो एउटा परिधि कसरी बन्यो?
देशभक्तजी, आम पाठकले श्रोताले यस्तो कुराहरू, यो निजी प्रसङ्ग कुराहरू कतिको रुचाउँछन्, म त्यति धेरै उल्लेख गर्न रुचाउँदिनँ, किनभने त्यो मेरो प्रेम बिहे महान परिघटना, ठुलै सामाजिक परिघटना थिएन, त्यो नितान्त निजी कुरा थियो। हुन्छ के भने हामी आत्मिक प्रेम भन्छौँ, बौद्धिक प्रेम भन्छौँ, प्रेमको ठुल्ठुलो परिभाषा गर्छौँ। त्यो हुने चाहिँ के हो भने प्रेम टुसाउने भनेको चाहिँ यौन प्रेमबाटै प्रेम टुसाउने हो। म अल्लारी उमेरको थिएँ, पोखरा आएँ, एकजनासँग आँखा जुदाजुद भयो, तिनी बोल्न सकिनन् पहिलोपल्ट, न म नै बोल्न सकेँ। बिस्तारै त्यो हेराहेर बिस्तारै बोलचालीमा खुल्यो अनि मैत्रीमा गयो, मैत्रीको सम्बन्ध प्रेममा गयो, बिहे भयो। यहाँ म के चाहिँ फेरि अलिक ढुक्कले आवाज उचालेर भनौँ भने देशभक्तजी, 12, 15, 20 वर्ष दाम्पत्य जीवन बिताउने मान्छेहरू लामो दाम्पत्य जीवन बिताएको बडो राम्रो दाम्पत्य जीवनको उदाहरण भनेर चाहिँ मिडियामा प्रस्तुत हुन खोज्छन्। मिडियाले पनि त्यो कुरालाई निकै खोजनीति गर्छ। थोरै समाजमा मर्यादित छ भने अथवा सिधै भनौँ अलिक पैसावाल छ भने यसरी पनि हाइलाइट गर्ने गरिन्छ। तर मैले यहाँलाई निवेदन गरौँ, मेरो आम श्रोता दर्शकहरूलाई अत्यन्त विनम्रतापूर्वक भनौँ, 40 वर्ष, पुरा 40 वर्ष भयो मेरो दाम्पत्य जीवन, सुखद छ, खुसी छु, हामी खुसी छौँ भन्ने मलाई लाग्छ।
तपाईँ दाम्पत्य जीवनमा प्रवेश गर्दाखेरि चाहिँ जागिर खाइसक्नु भएको थियो कि थिएन?
हजुर, खाइसकेको थिएँ मैले, यहाँलाई राखेँ नि। म जागिरकै सिलसिलामा पोखरा आएको हुँ। मेरो जागिर थियो र नै एउटा गीत छ नि, हास्यपूर्ण गीत, सरकारी जागिर खाऊ भन्ने। सरकारी जागिर खाइसकेको थिएँ र नै मलाई मेरीले थोरै प्लस पोइन्ट भयो होला र माया गरिनु होला, त्यसरी नै मेरो प्रेम टुसाएको हो। जागिरले पनि अलिकति डिफेन्स गर्यो होला भन्ने मलाई लाग्छ।
तपाईँको बेलामा चाहिँ अहिले त प्रेमी प्रेमिका भेट हुँदाखेरि त धेरै किसिमको चाहिँ एउटा रमाइलो गर्ने एउटा छुट्टै खालको वातावरण रहेको छ अहिलेको परिस्थितिमा। अहिलेका युवा युवतीहरूले चाहिँ अलिकति मोडर्न भएर चाहिँ प्रेम गरिरहेका हुन्छन्। तपाईँको पालामा कस्तो थियो? एकदमै भेट हुँदाखेरि चाहिँ त्यो भेट भइसकेपछि त्यो बोल्ने जुन एउटा हुन्छ नि एकअर्कामा प्रेमको कुराहरू चाहिँ राख्ने कुराहरू चाहिँ परिस्थिति कस्तो हुन्थ्यो?
अहिलेभन्दा निश्चितै अलि अर्ग्यानिक नै हुन्थ्यो। त्यतिखेर वातावरण अलि रमाइलो खालको छुट्टै प्राकृतिक थियो। अहिले अलि बढी कृत्रिम छ। सिधै सिधै भनौँ, अहिले I love you भन्ने चलन छ। मेरो नानी बाबुहरू म देख्छु, सुन्छु, थाहा पाउँछु, I love you, यो अङ्ग्रेजीको फेसन होला। हाम्रो पालोसम्म I love you भन्ने त्यति हैसियत बानी चलन थिएन। माधव घिमिरेको एउटा कविताको टुक्रा सम्झौँ। माया लाग्छ भनौँ भनौँ सरी थिइन् लज्जावती ती पनि, माया लाग्छ भनौँ भनौँ सरी थिइन् लज्जावती ती पनि, आनन्दी व्यवहारमै हृदयका बोल्थे हजारौँ ध्वनि। हो, हाम्रो आनन्दी व्यवहारमा चाहिँ हृदय बोल्थे। I love you हामी भन्दैन थियौँ। नाम काटेर मुस्किलले चिया खान गइन्थ्यो, चिया खान पनि गाह्रो गाह्रै हुन्थ्यो। अहिले जस्तो डेटिङ जानको लागि विशेष ठाउँ खोज्नु पर्दैन थियो। प्राकृतिक वातावरण थियो, जताततै प्रकृतिले साथ दिन्थ्यो, रुखको छायाले साथ दिन्थ्यो, जङ्गल खोला नाला खोल्सीहरूले साथ दिन्थ्यो, एकान्तले दोबाटोले साथ दिन्थ्यो, भिडभाड हुँदैन थियो र हल्का फुल्का कुराहरू स्वतः गरिन्थ्यो र अहिलेको भन्दा फरक थियो। सोझैभन्दा अलिक बढी प्राकृतिक प्रेम हुन्थ्यो। अहिले अलि बढी नेचुरल भन्दा आर्टिफिसियल हुन्छ कि। मैले फेरि अहिले युवा पुस्तालाई ब्लेमिङ गर्नु खोजेको, युवा पुस्ताको प्रेमलाई अपमान गर्नु खोजेको होइन, तर अलिकति सस्तिएको चाहिँ छ। त्यतिखेर थोरै महँगो हुन्थ्यो। महँगो भएको कारणले विशेष रमाइलो हुन्थ्यो,
भनेपछि अहिलेको भन्दा त्यो बेलाको प्रेम चाहिँ एकदमै मिठो हुन्थ्यो तपाईँको अनुसारमा।
डेफिनेटली मिठो हुन्थ्यो। किनभने अहिले इजी एभाइलेबल छ। वो मन्जिल क्या मन्जिल जो आसान से मिल जाए भन्छ नि त, के प्रेम थियो। हेलो फलानी, I love you, okay thank you, I love you, के लभ थियो, के प्रेम थियो। बडो आँखाको भाषाले भन्नुहोस् न, हृदयको भाषाले भन्नुहोस् न, त्यहाँ थोरै डेप्थ आओस् न, त्यहाँ थोरै गहिराइ आओस् न, अनि पो त्यो माया हुन्छ होला, अनि पो त्यो गहिराइ हुन्छ होला। देशभक्तजी देखिराख्नु भएको छ, डिभोर्स बढेको छ। पहिले आकाशको जुन तारा झारिदिन्छु भन्छ केटाले, अनि पछि चाहिँ त्यो अलिक सक्दैन। त्यसै कारणले म्यारिज पछिको लभ पनि राम्रै हुन्छ, अनि लभ म्यारिज पनि झनै राम्रो हुन्छ। तर त्यो पुग्नु पऱ्यो नि त। पहिले डेटिङ जाँदाखेरि लभको पिरियडमा अलिक बढी खर्चाले हुने केटाकेटी, अनि पछि बिहे गरिसकेपछि त्यो धान्न नसक्ने हुँदाखेरि अलिकति ट्रेजेडी बढेको, अलिक डिभोर्स बढेको पाइएको छ। यो साँचो कुरो हो। हामीले डिभोर्स सब गर्न नपरोस्, माया अनन्त होस् भन्नेतिरै लाग्नुपर्छ। त्यो मायालाई चाहिँ शब्दाडम्बरमा भन्दा, शब्दको आडम्बरमा भन्दा भावमा व्यक्त गर्दा राम्रो हुन्छ कि भन्ने मेरो ठम्म्याइ हो, सोचाइ हो।
पहिला चाहिँ यो जीवन्त प्रेम गरिन्थ्यो भने अहिले चाहिँ प्रेमको लागि केवल प्रेम मात्रै गरिन्छ, यो आशय बुझ्नु पऱ्यो तपाईँकोबाट।
जीवन्त शब्द कतिको एप्रोप्रिएट हुन्छ, कति ठ्याक्क हुन्छ, करिब करिब होला। जीवन्त त अहिले पनि गर्छन्, किनभने
तर कम मात्रामा गर्छन् होला नि त, अलिक पहिलाको जस्तो चाहिँ अर्ग्यानिक प्रेम।
होइन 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 देशभक्त सर, अहिले बढी जीवन्त गर्छन् जस्तो लाग्छ। किनभने देखिन्छ नि, मोटरसाइकलमा हिँडिरहेका, हात समातेर हिँडिरहेका, झन्डै झन्डै अमेरिकाली पश्चिमाहरूको तालमा अँगालो हालेर चाहिँ किस गर्दै केटाकेटी हिँडिरहेको लगभग नेपालमा।
त्यो त भौतिकवादी प्रेम हो नि त, त्यो त
तर के भने जीवन त जीवनै हो र त्यो जीवन्तता त देखिने हो, ठाडो देखिने हो नि त। त्यहाँ आत्माको गहिराइ चाहिँ कम हुन्छ। यहाँले त्यतातिर सङ्केत गर्नु खोज्नुभयो।
बाहिरी रङ चाहिँ मिठो देखिन्छ तर भित्री रङ चाहिँ त फिकाइ हुन्छ नि।
हजुर हजुर हजुर, त्यो तत्काल त उनीहरूले त फिका मानिराखेका हुँदैनन्, उनीहरू पनि डुबी नै राखेका हुन्छन्। र यसले गर्दा हुन्छ के भने बाजारू प्रकृति एउटा सस्तोपना त बढेकै हुन्छ, तर तत्काललाई चाहिँ त्यो झट्ट हेर्दा अरूलाई पनि असर गर्छ, त्यो जीवन्तता त्यहाँ त्यहाँ देखिन्छ। यसमा आत्माको गहिराइ चाहिँ कम हुन्छ। त्यसरी सोच्नु पर्यो, त्यसरी बुझ्नु पर्यो।
अहिले हामी कस्तो प्रेममा बाँचिरहेका छौँ त त्यसो भए?
अब यसो भन्दाखेरि अप्ठ्यारो लाग्छ, म त्यस्तो अलि उच्च स्तरकै दार्शनिक त होइन, तर हामी प्रत्येक मान्छे दार्शनिक हौँ। हामी देख्छौँ, देख्नु द्रष्टा हुनु हो, देख्नु दार्शनिक हुनु हो। अहिले हामी निकै धेरै बनावटी प्रेममा बाँचिरहेका छौँ, एकदमै बनावटी भइरहेको छ। गाउँहरू छिटो छिटो विकास भएर सहर भइरहेको छ। पहिले पहिले चाहिँ गाउँ भगवान्ले बनायो, सहर मान्छेले बनायो भनिन्थ्यो, हो पनि। अनि गाउँमा एक प्रकारको प्राकृतिक वातावरण हुन्थ्यो र गाउँले प्रेम, कान्छा र कान्छीको प्रेम बढी हार्दिक र मैत्रीपूर्ण हुन्थ्यो। अहिले चाहिँ सहरको विकास भएको छ, गाउँहरू मासिएर यो सङ्घीयताले छिटो छिटो नगरको विकास गरेको छ। अनि नगरको विकास हुँदा, सहरको विकास हुँदा, बजारको विकास हुँदा हरेक कुराहरू बाजार हुन्छ, बजारमा हरेक कुराहरू बिकाउ हुन्छ, बजारमा हरेक कुराहरू बिकाउ हुन्छ, बाजार हुन्छ र प्रेम पनि अलि बाजारू भइरहेको छ। सेलिब्रिटी नानीहरू बाबुहरू पनि अलिक बाजारू भइरहेका छन्। यस्तो हुनु हुँदैन, यसलाई अलिकति श्लील बनाउनु पर्छ भन्ने मेरो आग्रह हो।
र अब फेरि अर्को प्रसङ्गमा जाउँ। तपाईँको प्रायःजसो जुन तपाईँले लेखेका लेख रचनाहरूमा, पुस्तकहरूमा चाहिँ यौनका कुराहरू बढी हुन्छन् र धेरै चाहिँ तपाईँसँग समय बिताउनुभएका समकालीन साथीहरू र अहिलेका पुस्ताका केही साहित्यमा चाहिँ रुचि राख्ने सर्जकहरूले पनि त्यो बारेमा भनिरहनु भएको छ। तपाईँ आफै स्वयं चाहिँ अलिकति त्यो कुरामा बढी अलिकति खुलेर आउन खोजेर हो अथवा त्यो कुरामा अलिकति असन्तुष्टि भएर हो कि अथवा यो कुरा चाहिँ बजारमा ल्याउनुपर्छ र सबैले यो कुराको चाहिँ व्याख्या बुझ्नुपर्छ भनेर हो कि के हो खास तपाईँको यो बढी चाहिँ तपाईँका हरेक सृजनाहरूमा र हरेक चाहिँ त्यो समीक्षाहरूमा कतै न कतैबाट त्यो कुरा चाहिँ तपाईँले चाहिँ जोडेकै हुनुहुन्छ, किन खास?
यौन जीवनको आधार हो। हामी यौनको उत्पादन हो। प्रत्येक कीट चरा स्थावर जङ्गममा हरेक उत्पादन चाहिँ यौन समागमबाटै उत्पादन हुने हो। अनि हामी यौनको उत्पादन भएको हुनाले जीवनमा यौन आउनुपर्छ। मैले विकासानन्दले भर्खर भर्खरै भनेको सुनेको थिएँ, संसारमा बिहे कतै पनि छैन अरे, तर यौन जताततै छ भन्छन् यस्ता दार्शनिक, यस्ता साधु सन्त महन्तहरू त्यसै भन्छन्। र यौन छ नि त, मान्छेमा यौन छ। अनि यौनलाई प्रेमपरक बनाउँदाखेरि अलिकति आकर्षक त हुन्छ नि। मैले फेरि पनि दोहोऱ्याउँ, सबैले जानेकै कुरा हो, ब्युटी कसलाई मन पर्दैन, सौन्दर्य कसलाई मन पर्दैन। हामी जुन फुल, तारा, साँझ, सूर्यास्त, सूर्योदयलाई मन पराउँछौँ, यानि कि कुनै पनि मान्छे सौन्दर्यको उपासक हुन्छ। अनि युवा युवतीको बिचमा एक प्रकारको यौन परक आकर्षण भइरहेकै हुन्छ। मैले त्यसलाई अभिव्यक्ति दिने कोसिस गर्छु। त्यसो गर्दाखेरि एक प्रकारको ब्लेमिङ पनि आउला, एक प्रकारको त्यहाँ सच्चाइ पनि छ। म फेरि पनि भनौँ, हामी यौन उत्पादन हौँ, यसै कारण यौनलाई श्लील बनाइनुपर्छ। तपाईँहरूले पढाउनुहुन्छ नि त, पढ्नुहुन्छ नि त, पढ्दै पढ्दै आउनु भएको छ नि त। Beauty is only to see, not to touch. Touch गर्नै पर्छ भन्ने छैन, तर थोरै प्रेमपरक आवाजलाई बाणी दिँदाखेरि, भनाइलाई थोरै प्रेमपरक बनाउँदाखेरि ठिकै त हुन्छ त। त्यसै गर्दाखेरि साथीहरूले, कतिपय पाठकहरूले आफ्नो कमजोरी अर्कोमाथि थोपर्ने चलन छ। तपाईँ अपडेट हिँड्नुहुन्छ, लुगा लगाएर हिँड्नुहुन्छ, प्राय देशभक्तजी सुटबुटमा हिँड्नुहुन्छ, मान्छेहरूले खिस्याउँछन् क्यारे, जिस्क्याउँछन् क्यारे, बडा हिरो हुनुभएको छ नि देशभक्तजी आज त, सधैँ तपाईँ त्यसरी नै हिँड्नुहुन्छ। यो भन्नु खोजेको के भने आफ्नो कमजोरी ऊ पनि त्यस्तै हुनु खोज्छ, तर थोपर्न चाहिँ अर्कामाथि थोपर्न खोज्दैन। आफ्नो गल्ती कमजोरी चाहिँ अर्कामाथि थोपर्ने चलन भएको हुनाले सायद त्यसरी चाहिँ मलाई थोपरिँदो हो। तर सबैले मन पराउने त राम्रोलाई सबैले राम्रो मन पराउँछन्, नराम्रो कसैलाई मन पर्दैन। तर एक प्रकारको झुटो अनुशासन, झुटो शान देखाउनको लागि केही मान्छेहरूले फरक ढङ्गले कुराकानी राख्छन्, त्यो पाखण्ड हो।
भनेपछि तपाईँको विचारमा यौन जीवन नै प्रेम जीवन हो र प्रेम जीवन नै यौन जीवन हो, होइन त?
हजुर,
भनेपछि जिन्दगीमा सुखले जिन्दगी बिताउनको लागि आफैलाई आफैले कसरी सम्हाल्नुपर्छ जस्तो लाग्छ?
सुखद जीवन बिताउनको लागि दुःख झेल्नुपर्छ। एउटा हिन्दी गीत छ क्यारे, उन आँखों की हँसना भी क्या जिन आँखों में पानी नहीं, उन आँखों की हँसना भी क्या जिन आँखों में पानी नहीं, वो जवानी जवानी नहीं जिसमें कोई कहानी नहीं। यहाँ प्रविधिमा भाइहरू खेल्दै हुनुहुन्छ, देख्दैछु भाइहरू हामीभन्दा धेरै भाइ छन्, मेरो त छोराकै उमेरका भाइहरू छन्। उहाँहरू क्यामेरामा खेल्दै हुनुहुन्छ, माइकमा खेल्दै हुनुहुन्छ, लाइटमा खेल्दै हुनुहुन्छ, उहाँहरू उमेरको हुनुहुन्छ। अनि यो बेलामा उहाँहरूले चाहिँ कहानी त बनाउनै पर्छ, बनाउनुहुन्छ, प्रेमको कहानी बनाउनुहुन्छ नि। त के भने देशभक्त सर, रुनु पनि पर्छ। उन आँखों की हँसना भी क्या जिन आँखों में पानी नहीं, जुन आँखामा पानी नै छैन त्यसले हाँस्न पनि सक्दैन। हाँस्नको लागि, सुखद जीवन बाँच्नको लागि केही दुःखहरूलाई भोग्नुपर्छ, दुःखलाई फिल गर्नुपर्छ। यतिखेर इन this very period हामी राष्ट्रिय निराशाको अवस्थामा छौँ। अस्ति कतै डाक्टर बाबुराम भट्टराईले भन्दै हुनुहुन्थ्यो, नेसनल डिप्रेसनको युग हो यो। हो, सुगौली सन्धिपछिदेखि हामी निकै निराशाको चरणमा छौँ। राजा, पूर्व राजा आउँछन् अनि उनले सत्ता सम्हाल्छन्, केही मान्छे यसो भन्छन् र थोरै एक प्रकारको राजाको पछाडि मान्छे देखिएका छन्। होइन, क्रान्तिले जसलाई चाहिँ सत्ताले नेकपाले अर्को नेकपालाई जसरी चाहिँ लुटेराहरू भनेको छ, उनीहरूले पनि चर्को क्रान्तिको कुराहरू गरेका छन् र समाजमा एक प्रकारको तरङ्ग ल्याइरहेका छन्। अनि नयाँ नयाँ राजनीतिक शक्तिहरूले अनेक ढङ्गको चाहिँ राजनीतिक कार्यक्रम ल्याइरहेका छन्। यहाँले सुरुमा थोरै राजनीतिक कुरा गर्ने भन्नुभएको थियो, सायद यही नै होला। अनि सरकार असाध्यै बलियो सरकार छ, अहिलेको नेकपाको सरकार प्रचण्ड बहुमतको सरकार छ, तर यसले ठिक ढङ्गले काम गर्न नसकिरहेको साँचो, यसले जहाँ टेकेको छ त्यहीँ पहिरो गइरहेको छ। यस्तो अवस्थामा अब हामीले दुःखलाई फिल गर्नुपर्छ।
अन्त्यमा तपाईँलाई एउटा प्रश्न गर्दछु, छोटकैमा बताइदिनु होला, अहिले नेपालको यो राजनीति परिवेश कसरी चलिरहेको छ?
गन्जागोल छ, गाजै बाजे छ। अब हाम्रो मुलुकमा विभिन्न शक्ति केन्द्रले, वैदेशिक शक्ति केन्द्रले खेल्दो रहेछन्। अब बेलाना कुबेला भेनेजुएलाको कुरा अस्ति व्यापक नै भयो, अमेरिकाले खेल्दो रहेछ। यतिखेर सारा विश्व अमेरिका र चिन दुईटा देशको पछाडि रहेछ। चिन छिमेकी देश भएको हुनाले उसको इन्ट्रेस्ट यहाँ हुने नै भयो। अनि अमेरिकाले पनि प्रशस्तभन्दा बढी खेलेको हामी पाउँछौँ। यसरी विश्व शक्तिले खेल्दाखेरि भारत त हाम्रो अब एकदमै निकट, एकदमै निकट र सबै कुरो धेरै धेरै झन्डै झन्डै माइक्रो म्यानेजमेन्ट गर्ने देश भइ नै हाल्यो। यसो गर्दा विभिन्न मुलुकले खेल्ने हुँदाखेरि हाम्रो मुलुक यतिखेर कठिन घडीमा छ। अब यो विदेशीको खेललाई कसरी छेक्ने, कसरी रोक्ने, कसरी हामीले चाहिँ राष्ट्रिय एकताको भावनालाई अभिवृद्धि गर्ने, सबैले इमान्दारिताको साथ काम गर्दै जानुपर्ने अवस्था छ। त्यसो भयो भने फेरि पनि हुनसक्छ। अहिले चाहिँ निकै गाजे माझे, घाले माले एकदमै गाजे माझे भएको अवस्था छ,
भनेपछि अहिले देशको स्थिति एकदमै जटिल अवस्थामा गुज्रिरहेको छ र बाँचिरहेको छ।
जटिल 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 अवस्थामा गुज्रिरहेको छ। अब सरकारले गर्न खोज्यो सीके राउतलाई ठ्याक्कै हातल्यो, यानि कि आवश्यकता भन्दा पनि धेरै बढी सम्मान दिएको भन्ने खालको जनगुनासो छ। तर फेरि सरकारले एउटा राम्रै दाउ गरेको, एउटा विखण्डनकारीलाई साइजमा ल्याएको भनेर पनि हामीले चाहिँ व्याख्या गर्न सक्छौँ, सोच्नुपर्छ। सरकारले हामीले त्यो एक प्रकारले त्यो मौका दिनुपर्छ। सँगसँगै फेरि अर्को एउटा राजनीतिक पार्टीलाई सरकारले राजनीतिक पार्टी नै मान्न नसकिरहेको छैन, मानिरहेको छैन, लुटेरा भनिरहेको छ। यसो गर्दाखेरि त उनीहरूले पनि आफ्नो शक्ति देखाउन खोज्छन्। यसले गर्दा जनतामा एक प्रकारको निराशा झन् बढेको छ। फेरि देश द्वन्द्वमा जान्छ कि, फेरि देश लडाइँमा जान्छ कि, फेरि देश गृहयुद्धमा जान्छ कि भन्ने एक प्रकारको त्राहिमाम छ। यसलाई साइजमा ल्याउनको निम्ति पनि वार्ता गर, वार्ताको विकल्प छैन भनेर हामीले दुवै पक्षलाई एक प्रकारको दबाब दिनुपर्छ। त्यो दायित्व पनि हामी लेख्ने मान्छेहरूकै हो भन्ने लाग्छ। लेखेर नै बोलेर नै एउटा जनमत बनाउन सकिन्छ।
र जाँदा जाँदै छोटकरीमा तपाईँको आफ्नो विचारहरू।
मैले आभार मात्र व्यक्त गर्न चाहन्छु। अब तपाईँहरूले बोलाउनु भयो, माया हो, माया साह्रै ठुलो कुरो हुन्छ। भगवान् कृष्णलाई चाहिँ भक्तहरूले भेट्न पाउँदैनथे, भगवान् कृष्णलाई भक्तहरूले भेट्न पाउँदैनथे, गोपिनीहरूले सहजसँग भेट्थे। कुरो कस्तो हो भने मायाले गर्दाखेरि चाहिँ आत्मीयता हुन्छ। मायाले बोलाइदिनु भयो, म तपाईँहरूलाई धन्यवाद मात्रै भन्छु। म यो परिवारप्रति आभार व्यक्त गर्छु।
हस्, धन्यवाद। र आजको पोखरा टक सोमा वरिष्ठ साहित्यकार तथा समालोचक हुनुहुन्थ्यो मदन भन्डारीज्यू, र उहाँसँग हामी कुराकानी गरिसक्यौँ। र यतिन्जेलसम्म हेरेर बसिदिनु हुने आम नागरिकहरूलाई धन्यवाद दिन चाहन्छु। र आजको यस पोखरा टक सोबाट म देशभक्त पनि बिदा चाहन्छु। तपाईँहरूको पल सुखमय रहोस्। नमस्ते।
हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला अनि दायाँतिरको घन्टी चिन्हलाई पनि थिच्नुहोस् ताकि सबैभन्दा पहिला तपाईले हाम्रो भिडियो अपलोड भएको जानकारी पाउनुहुनेछ। धन्यवाद।
www.pokharavoice.com।